यतिबेला नवौं संस्करणको T20 विश्वकपको महाकुम्भ मेला लागेको छ। अमेरिका र वेस्ट इन्डिजको संयुक्त आयोजनामा जुन 1 देखि सुरु भएको विश्वकपमा नेपालले मंगलबार राति 9:15 बजे नेदरल्यान्ड्सको सामना गर्दैछ। उक्त खेललाई लिएर देश विदेशमा रहेका नेपाली क्रिकेट समर्थक नेपालको खेल हेर्न आतुर रहेका छन्। चन्द्र सूर्य अङ्कित नेपाली झण्डासहित जर्सी लगाएर नेपाली समर्थकले अमेरिकाको टेक्सासमा रहेको ग्रान्ड प्रेरी स्टेडियममै पुगेर हौसला बढाउनेछन्। मैदान पुग्न नसक्ने लाखौं समर्थकले नेपाली टोलीको जर्सी लगाएर समर्थन जनाउनेछन्। अर्को अर्थमा भन्दा नेपालमा विश्वकपको उत्सव सुरु भएको छ। 10 वर्षपछि T20 विश्वकपमा स्थान बनाएको नेपालको सम्मान र हौसला बढाउन नेपाली समर्थक खुसीले नाचिरहेका छन्। काठमाडौँ, सुर्खेत, धनगढी लगायतका सहरमा खुल्ला मञ्चको ठूलो पर्दामा विश्वकप लाइभ हेर्ने तयारी भइरहेको छ। प्रत्येक नेपालीको जनजनमा मनमनमा नेपाल नेपाल शब्द गुन्जिरहेको छ भन्दा फरक पर्दैन। आम नागरिकदेखि नेता कार्यकर्तासम्मलाई विश्वकप लागेको छ। नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा कहलिएको रास्वपाका सांसदहरूले प्रतिनिधि सभाको बैठकमै नेपाली टोलीको जर्सी लगाएर सम्मान तथा हौसला बढाएका छन्। उनीहरूले संसद भवन प्रवेश गर्नु अघि नेपाली टोलीको जर्सी लगाएर लामबद्ध भएर तस्बिर समेत खिचाए। उनीहरूले नेपाली टिमको हौसलाका लागि आफूहरू संसद बैठकमा नेपाली टिमको जर्सी लगाएर आएको प्रतिक्रिया दिएका छन्। रास्वपाका सबै सांसदहरू जर्सीसहित संसदमा जाँदा अन्य दल र स्वतन्त्र सांसदहरू भने अरू दिन झैँ औपचारिक पोसाकमा पुगे।
करिब एक दशकपछि आज हाम्रो नेपाली क्रिकेट टोलीले दोस्रो पटक विश्वकप खेल्दैछ। आजको खेल नेदरल्यान्डसँगको खेल छ। म सम्पूर्ण टिमलाई जितको शुभकामना दिन चाहन्छु।
दोस्रो पटक आइसिसी T20 विश्वकपमा सहभागी भएको नेपाली टोलीको सफलताका लागि राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सहित दलका नेताहरूले पनि शुभकामना दिइरहेका छन्। लाखौं नेपाली समर्थकले सामाजिक सञ्जाल रङ्ग्याएका छन्। तर रास्वपा नेताहरू संसदमा नेपाली जर्सीसहित उपस्थित भएपछि त्यसको पक्ष विपक्षमा मत बाँडिएको छ। कतिपयले रास्वपाले नेपाली टोलीलाई हौसला प्रदान गरेको भन्दै प्रशंसा गरेका छन् भने कतिपयले स्टन्ट देखाएको भन्दै आलोचना गरेका छन्। त्यसो त स्टन्ट गर्नका लागि रास्वपाका नेता कार्यकर्तादेखि सांसदहरूलाई समेत एमालेका नेताहरूले समेत सक्दैनन्। जिम्मेवारीमा रहेर काम गर्न नसक्नेहरूले समेत सामाजिक सञ्जालमा हौवा चलाउनेमा रास्वपाकै नेताहरू अग्रस्थानमा हुने गरेका छन्।